अहिले तपाईँको ब्याङ्क लगानी समेत मेरो 4.5 करोडदेखि 5 करोडको रेसियोमा रनिङ भइरहेछ। हाई उत्पादन भएको थियो मेरो 800सम्म पुगेको थियो, 850देखि 800सम्म मेरो बङ्गुर पुगेको थियो। सबभन्दा बेसी बङ्गुर भएको पनि मेरै होला सायद। लगभग लगभग मैले 9 महिनामा तपाईँको 90 लाखभन्दा बेसी डुबाएको छु मैले।
केमा डुबाउनु भयो?
त्यो बङ्गुरलाई तपाईँको चारो खुवाउँदाखेरि बजार नपाउने, जुन मेरो उत्पादन कस्ट 30,000, मैले बजार मूल्य पाउने 15,000, त्यो रेसियोले गर्दाखेरि मैले चाहिँ त्यहाँनिर डुबाएको हो। मैले 4,000 5,000वटा बङ्गुर पाल्नुपर्छ भन्ने मेरो उद्देश्य हो। भनेपछि हामी दाना बनाउन त्यो सम्भव छैन क्या। सम्भावना बङ्गुर व्यवसायमा धेरै राम्रो छ।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 5 कालाबन्जर भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको Kirat agriculture and livestock farm प्रालीमा यति बेला हामी आइपुगेका छौँ। यो फार्ममा विशेष गरेर बङ्गुर पाल्ने कार्य भइरहेको छ, सँगसँगै बाख्रा र माछा पाल्ने काम पनि यो फार्ममा भइरहेको रहेछ। चार जातका 450 भन्दा बढी बङ्गुरहरू यो फार्ममा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किनु भएको नवीन राई यसको सञ्चालक हुनुहुन्छ। उहाँ कोरियामा 5 वर्ष बसेर नेपाल फर्किसकेपछि यो व्यवसायमा लाग्नु भएको रहेछ। समग्रमा पशुपालन व्यवसायमा लाग्दै गर्दाखेरिको उहाँको अनुभव के कस्तो छ हामी कार्यक्रममा सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर, आराम।
यो फार्मको स्थापना कसरी भयो?
यो फार्मको स्थापना चाहिँ जब म 69 सालतिरै मैले फार्मको स्थापना गर्नु खोजेको थिएँ, त्यति बेला विभिन्न कारणहरूले गर्दाखेरि म वैदेशिक रोजगारमा जानुपर्ने भयो। त्यो भएपछि विदेशबाट 5 वर्ष बसेर फर्किएपछि 77 साल पछाडि स्थापना भएको यो फार्म हो। यो चाहिँ विशेष गरेर चाहिँ बङ्गुर पालन गर्ने नै उद्देश्य राखेर हामीले फार्म स्थापना गरेका थियौँ। बिचमा हामीले विभिन्न अरू एक्टिभिटिजहरू पनि हामीले गऱ्यौँ। त्यसबाहेक फेरि अहिले पनि हामी चाहिँ बङ्गुरमै फेरि फर्केका छौँ हामी।
बिचमा के के कामहरू गर्नुभयो?
जस्तो हामीले बङ्गुर बाहेकको कामहरू चाहिँ हामीले बाख्रा पालनतिर गऱ्यौँ, कुखुरा पालन गऱ्यौँ। बिचमा फेरि त्यो कुराहरूलाई हटाएर हामी बङ्गुरतिर फेरि एकीकृत रूपमा लागिरहेछौँ हामी।
बङ्गुर सँगसँगै अहिले पनि ती त छँदैछ, बाख्रा केही सङ्ख्यामा छ?
छँदैछ, तर त्यो चाहिँ साइडमा हुने भयो, तर विशेष गरेर हाम्रो बङ्गुर नै हो।
बाख्रा कति छ अहिले?
बाख्राहरू अहिले त 60-70वटा छ होला सर।
60-70वटा छ।
हजुर।
माछा?
माछाहरू तपाईँको हामीसँग 10-12 कट्ठामा हाम्रो पोखरी छ, त्यसमा अब कति सङ्ख्या छ। बाँकी 4वटा पोखरी छ, अर्को ठाउँमा पनि हामीले लिजमा लिएर अरू ठाउँमा पनि त्यो कार्यहरू गरिरहेछौँ हामीले।
अहिलेसम्म 4वटा पोखरी छ।
4वटा पोखरी छ हामीसँग।
यो फार्मको ठ्याक्कै लगानीकर्ता कतिजना?
लगानी हामी लगानीको हिसाबले चाहिँ तपाईँको एकल लगानी हो, पारिवारिक लगानी हो, पारिवारिक लगानी हो।
पारिवारिक लगानी।
त सपोर्टमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ, उहाँको सपोर्टमा चाहिँ हामीले उहाँको बेसमा बसेर चाहिँ हामी काम गरिरहेको छौँ।
दिदी सँगै सम्पूर्ण परिवार लागि पर्नु भएको छ।
दिदी हजुर, परिवार हजुर हजुर दिदी हङकङमा हुनुहुन्छ।
दिदी हङकङमा हुनुहुन्छ भन्नुभयो।
हजुर
सुरुमा कति बङ्गुरहरू राखेर यो यात्रा सुरु गर्नुभएको थियो? अहिले त 450 भन्दा बढी चार जातका बङ्गुरहरू छन् तपाईँसँग, होइन?
हजुर हजुर हजुर।
कति राख्नु भएको थियो सुरुमा?
सुरुमा मैले 13वटा बङ्गुरबाट मैले सुरु गरेको थिएँ। बाँकी त्यस पछाडि फेरि त्यो समयमा मैले जति बेला बङ्गुर लगाउँदै थिएँ त्यति बेला पाठाको पनि सर्टेज थियो। बिचमा फेरि मैले अरू थप गरेर 33वटाबाट मैले सुरु गरेको बङ्गुरहरू। त्यस बिचमा अहिले 450 थियो। जति बेला बङ्गुरको हाई उत्पादन भएको थियो मेरो 800सम्म पुगेको थियो, 850देखि 800सम्म मेरो बङ्गुर पुगेको थियो। बिचमा अफ्रिकन स्वाइन फिभरले गर्दाखेरि, यो बजारले गर्दाखेरि मैले तल झर्नु पऱ्यो, 200सम्म झर्नु पऱ्यो। त्यसपछि फेरि अहिले बढ्दै गरेको अवस्था हो
800सम्म बङ्गुर पाल्नुभयो तपाईँले।
बङ्गुर। हजुर हजुर।
अहिले ठ्याक्कै वीरहरू कति छन् अनि छतौरीहरू?
छतौरीहरू अनि मासुको लागि तयार गरेका छौँ। अनि बिरहरू चाहिँ ठ्याक्कै हाम्रो अहिले 5वटा छ बिरहरू, एक्टिभ 4वटा छ अनि एउटा अर्को तयारी हुँदैछ। अरू त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने भएकोले गर्दाखेरि अर्को तयार हुँदैछ। अनि ब्रिडिङको लागि माउहरू हामीसँग 55वटा छ। अनि बाँकी अरू सबै तपाईँको पाठापाठी र अरू मासुको लागि उत्पादन गरिएको बङ्गुरहरू छ सर।
तपाईँले भन्नुभयो अब सुनसरी जिल्लाका धेरै स्थानीय तहभित्र चाहिँ नि बङ्गुर पालन व्यवसाय व्यावसायिक रूपमा छ, होइन?
हजुर
तर जतिले खोल्नुभयो तीमध्येबाट धेरै चाहिँ बङ्गुर फार्म बन्द गरेर अथवा यो क्षेत्रबाट विस्थापित भएर फेरि विदेशै फर्किसकेको अथवा अन्य व्यवसायतिर चाहिँ हस्तान्तरित भएको भन्ने खालको कुरा पनि गर्नुभयो।
हजुर।
र यो जुन बराह क्षेत्र नगरपालिका छ, यो चाहिँ एउटा बङ्गुर पालनको जोन क्षेत्र भन्नुभयो होइन?
जोन क्षेत्र पनि बङ्गुर जोनभित्र पनि पर्छ।
जोन क्षेत्र पनि हो। यो क्षेत्रभित्र तपाईँको यो उत्पादनका हिसाबले, सङ्ख्यात्मक हिसाबले कुन स्थानमा हुनुहुन्छ तपाईँ किसानहरूको लेभलको हिसाबले हेर्दा?
हजुर। अहिलेको स्थितिमा बङ्गुरमा सबभन्दा बेसी बङ्गुर भएको पनि मेरै होला सायद, जहाँसम्म त्यो डाटा हेर्दाखेरि, तपाईँको डाटा हेर्दाखेरि र साथीहरूको त्यो फार्म भिजिट गर्दाखेरि पनि अहिले तपाईँको बङ्गुरमा सबैको नैराश्यता छ, बङ्गुरमा हुँदैन भन्ने खालको कुराले गर्दाखेरि धेरै साथीहरू विस्थापित भइसकिसकेको अवस्थामा मैले चाहिँ अब यो अवस्थासम्म चाहिँ राख्न सकेको छु।
बिचमा जुन रोग आयो त्यो रोगका कारणले गर्दा धेरै किसानहरू चाहिँ विस्थापित हुन बाध्य हुनुभयो।
विस्थापित भयो। हजुर।
अहिलेसम्म पनि उठ्न सकेको अवस्था छैन किसानहरू।
हजुर। हजुर।
तपाईँमा चाहिँ त्यो रोगले कतिको असर गर्यो जुन अफ्रिकन स्वाइन फिभर भन्ने रोग आयो?
त्यही अफ्रिकन स्वाइन फिभर रोग नै चाहिँ हाम्रोमा भित्रिएन, तर त्यसको प्रभाव चाहिँ हाम्रो फार्मलाई पनि पर्यो।
रोग चाहिँ भित्रिएन यहाँ।
किनभने यो बराह क्षेत्रमै तपाईँको अफ्रिकन स्वाइन फिभर चाहिँ भित्रिन पाएन, जसको लागि चाहिँ हामीले स्थानीय पशु शाखादेखि स्थानीय सरकारसँग पनि हामीले समन्वय गरेर चाहिँ यहाँनिर चाहिँ बाहिरबाट बङ्गुरहरूले ल्याउन नपाउने गरी त्यो खालको हामीले समन्वय गरिसकेपछि चाहिँ त्यस पछाडि हामीले धरान नजिक हुँदा हुँदै पनि धरानमा लगभग 100% नै तपाईँको त्यहाँको अफ्रिकन स्वाइन फिभरले चाहिँ बङ्गुर मरिसक्दाखेरि पनि यो यत्तिकै नजिकमा पनि हामीले चाहिँ त्यो झेल्नु परेन। त्यो हिसाबले गर्दाखेरि हामीले यो बङ्गुरहरू बचाउन सकेको छ।
भनेपछि रोगका कारणले बङ्गुरहरू धेरै मरेर घाटामा जानु परेको अवस्थाको अनुभव छैन तपाईँसँग?
तर त्योभन्दा बेसी चाहिँ बङ्गुरलाई चाहिँ तपाईँको बेसी चारो खुवाएर चाहिँ घाटा भएको अवस्था चाहिँ छ, बजार नपाएर छ।
मरेर घाटा छैन, मरेर घाटा भएको छैन,
हजुर, मरेर भन्दा पनि तपाईँको बाँचेर घाटा भइरहेछ, बाँचेर घाटा भयो।
बाँचेरै घाटा भइरहेछ, बजार पाइएको छैन।
हजुर हजुर, बजारले गर्दाखेरि हो समस्या भनेको, मेन भनेको समस्या बजारको हो।
किन बजार पाइएन होला त अहिले?
यसको मेन कारण चाहिँ उत्पादन ज्यादै हो, उत्पादन बेसी भएको, जुन बजारमा डिमान्ड जति छ त्योभन्दा बेसी उत्पादन भइदिएको हो, अनि त्यसले गर्दा समस्या चाहिँ त्यहाँनिर हो। अर्को कुरो यो तपाईँको अफ्रिकन स्वाइन फिभरको कारणले गर्दाखेरि धेरै उपभोक्ताहरूले यसको उपभोग पनि कम गरिदिए। अनि तपाईँको जति हाम्रा बङ्गुरको मासुमा काम गर्ने साथीहरूले पनि स्वस्थ मासु चाहिँ तपाईँको उपभोक्तालाई खुवाउनको लागि तयार भइदिनु भएन, अस्वस्थ मासुहरू पनि तपाईँको बजारमा पुर्याइदिनु भयो। त्यसको प्रभाव चाहिँ जो हामी व्यवसाय गरिराखेका हाम्रा किसानहरूलाई चाहिँ असर पर्यो त्यसले गर्दाखेरि।
तपाईँले भन्नुभयो बङ्गुरहरू धेरै उत्पादन भएको कारणले गर्दा प्रतिस्पर्धा धेरै भयो अनि बजार पाइएन।
हजुर हजुर,
उत्पादन बढी हुनु त राम्रो कुरा हो नि, होइन?
उत्पादन हुनु राम्रो कुरा, तर बजारमा जति डिमान्ड छ त्योभन्दा बेसी उत्पादन भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको नेगेटिभ असर गरिदिँदो रहेछ।
भनेको मतलब अहिले चाहिँ सुनसरी जिल्लामा बङ्गुरको उत्पादन बढी नै छ।
अहिलेको अवस्थामा फेरि छैन, जिरो छ सर अहिले। तपाईँको यति बेला डिमान्ड छ, जब यो डिमान्ड भनेको 4 महिना अगाडिदेखिको मात्र हो, त्यति बेलासम्म हामीले तपाईँको लगभग 200 रुपियाँ केजी बेचेको बङ्गुरहरू अहिले तपाईँको हामीले 450 रुपियाँ केजी हामीले बेचिरहेको छौँ।
ए, बिचमा एकचोटि डिमान्ड आएन, फेरि डिमान्ड वात्तै बढ्यो,
हजुर, वा त अहिलेको स्थितिमा बङ्गुरमा समस्या छैन। अहिलेको स्थितिमा चाहिँ बङ्गुर बजार धेरै राम्रो, तर यो जुन मासुको रेट छ त्यो चाहिँ हाम्रो उत्पादन कस्ट हेर्ने हो भनेदेखि कम हो, तर बजार अहिले चाहिँ उत्पादन गरिसकेपछि बेच्छु भन्दाखेरि जति बेला पनि बेच्न सकिन्छ, त्यो अवस्था चाहिँ आएको छ।
बजार राम्रो छ यति बेला, यति बेला राम्रो छ।
यो भनेको कारण भनेको तपाईँको बजार नै हो, स्थिर बजार नहुनु।
स्थिर बजार किन हुन सक्दैन नेपालमा?
यसको कारणहरू त अब तपाईँको स्थिर बजार।
तपाईँले अघि नै पनि भन्नुभयो, अब ठ्याक्कै खाने उपभोक्ताहरूले स्वस्थकर मासु नपाएको कारणले गर्दाखेरि अलि उपभोक्ता पनि यो मासुप्रति, यसको मासुप्रति इच्छुक नभएको जस्तो, कहिलेकाहीँ रोगहरूकै समस्या भन्ने खालका दुई तिनवटा त तपाईँले उदाहरण पनि दिनुभयो, अरू केही हुन सक्छन्?
हजुर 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 हजुर, जस्तो यो मेन भनेको चाहिँ तपाईँको किसानहरूको उत्पादन बजारमा पुर्याउने भनेको बिचौलिया नै हो। जहाँसम्म अहिले पूर्वको मेन बजार भनेको धरान हो, धरान पछाडि तपाईँको काठमाडौँ हो। काठमाडौँ सप्लाई गर्ने भनेको डाइरेक्ट तपाईँको हामी किसानले सप्लाई गर्न सक्दैनौँ, त्यो बिचौलिया नै हाबी हुन्छ। त्यो बिचौलियाहरूले चाहिँ तपाईँको हामी किसानहरूलाई चाहिँ निरुत्साहित बनाउने काम गर्नुहुन्छ। अनि फेरि डाइरेक्ट हाम्रो त्यो काठमाडौँको मासु व्यवसायीहरूसँग हामीले डाइरेक्ट काम गर्न उहाँहरू इच्छुक हुनुहुन्न,
बिचौलिया नै खोज्छन्।
बिचौलिया नै खोज्छन् उहाँहरू। मैले काठमाडौँमा तपाईँको यो बिचमा जुन बङ्गुरहरूको बजार बिग्रेको बेलामा काठमाडौँमा 4-5 चोटि त बङ्गुर आफै त्यो जुन मेरो बोलेरोमा लगेर सडक सडकमा मैले बेचेर आएको छु। तर उहाँहरूलाई महिनाको एक गाडी मात्रै मेरो बङ्गुर लिइदिनुहोस्, म तपाईँहरूलाई जति बङ्गुर भए पनि उपलब्ध गराउँछु। त्यो किसानहरूलाई म तपाईँको कोअर्डिनेट गरेर तपाईँहरूलाई बङ्गुर जति चाहिने जति म तपाईँहरूलाई उपलब्ध गराउँछु भन्दा पनि उहाँहरूले विश्वास गर्नु भएन। अहिले बङ्गुर जिरो भयो, अहिले अब आउनुहुन्छ उहाँहरू आफै खोज्दै आउनुहुन्छ।
ठ्याक्कै लगानी कति गर्नुभयो अहिलेसम्म?
अहिले तपाईँको ब्याङ्क लगानी समेत मेरो 4.5 करोडदेखि 5 करोडको रेसियोमा रनिङ भइरहेछ।
करिब करिब 5 करोडको लगानी गरेर बङ्गुर पालन व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर। मैले बङ्गुर मात्र नभएर बङ्गुर, माछा, तपाईँको के भन्नु बाख्रा, ड्रागन फ्रुटहरू यी क्षेत्रमा लगानी गरिरहेको छु सर।
ड्रागन फ्रुट पनि लगाउनु भएको छ।
हजुर, त्यो चाहिँ धरानमा 10 कट्ठामा त्यही दिदीकै जग्गाभित्र हामीले गरिरहेछौँ दिदीहरूसँगै।
कहाँ छ त्यो फार्म चाहिँ? करिब 5 करोड रुपैयाँ लगानी गर्ने हिम्मत त्यसै त आएन। यो देशको अवस्था हेर्दाखेरि, बजारको अवस्था हेर्दाखेरि त किसानहरू अथवा लगानीकर्ताहरू चाहिँ अलिकति पछि हट्नुपर्ने अवस्थाका बावजुदमा पनि तपाईँहरू अगाडि नै बढिरहनु भएको छ, पछाडि हट्ने सोचमा हुनुहुन्न।
हजुर, पछाडि अब यही फिल्डमा हामीले लगानी गरिसकेका छौँ। अब जहाँ मेरो उद्देश्य चाहिँ जहाँनिर म डुबेको छ त्यही डुबेकै ठाउँबाट उकास्नुपर्छ, जहाँ लडेको छु त्यहीँबाट उठ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दा अझै पनि हामी लगानी नै गरिरहेछौँ।
डुब्नु पनि भयो तपाईँ?
लगभग लगभग मैले 9 महिनामा तपाईँको 90 लाखभन्दा बेसी डुबाएको छु मैले।
केमा डुबाउनु भयो?
त्यो बङ्गुरलाई तपाईँको चारो खुवाउँदाखेरि बजार नपाउने, जुन मेरो उत्पादन कस्ट 30,000, मैले बजार मूल्य पाउने 15,000, त्यो रेसियोले गर्दाखेरि मैले चाहिँ त्यहाँनिर डुबाएको हो। मैले बङ्गुर मरेर डुबाएको होइन, मैले चाहिँ तपाईँको चारो खुवाएर तपाईँको बजार नपाएपछि मैले डुबाएको हो त्यो पैसा।
खुवाको खुवाइ गर्नु पर्यो, नखुवाउँ कराएका कराई गर्छन् होला, मर्ने समस्या हुन्छ होला।
खुवाएको खुवाएकै कराएकै गरेँ। त्यसलाई जङ्गल पुऱ्याउन सकिएन, तपाईँको त्यसलाई छोड्न सकेन, काट्नु सकिएन। त्यत्रो 700-800वटा बङ्गुरहरू छन्। अब यो तपाईँको ठ्याक्क 1 वर्ष भयो सर।
यो कति महिना अगाडिको कुरा? 1 वर्ष।
हजुर,
90 लाख हाराहारीमा तपाईँको नोक्सान भयो।
90 लाख बराबरको नोक्सान यो रहिरहँदाखेरि पनि त्यति जति मलाई नोक्सान भएको छ।
अब त्यो रिकभर हुने अवस्थामा छ?
रिकभर गर्ने अवस्था मलाई यो रेसियोमै जाँदाखेरि 5 वर्ष लाग्छ।
5 वर्ष त्यो घाटा बेहोर्न
हजुर, त्यो घाटालाई पूर्ति गर्नको लागि
पूर्ति गर्नका लागि।
बङ्गुर मात्र पाल्यो भने
भनेपछि अब 5 वर्ष त जसरी पनि खट्टी नै पर्ने अवस्था छ, बाध्यता छ।
खट्नै पर्छ। हजुर, बाध्यता छ सर। अब तपाईँको त्यो बिचमा मैले ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ, ब्याङ्क ब्याज तिर्नको लागि व्यक्तिसँग पैसा लिनुपर्ने भयो, त्यो अवस्थाहरू आयो। भएको प्रपर्टीहरू पनि बेच्दै ब्याङ्क लोन तिर्नु पर्यो। यी धेरै कुराहरूले गर्दाखेरि त्यो लसहरू धेरै भयो, त्यो अनगिन्ती छ लसहरू।
यो जुन खोरहरूको संरचनाहरू त तपाईँले एकदमै आधुनिक बनाउनु भएको छ होइन? बङ्गुरहरूको अब एउटा ग्रोथ रेट बढाउनका लागि पनि तपाईँले आधुनिक तरिकाले नै बङ्गुर पालन गरिरहनु भएको छ। एकचोटि भनिदिनुहोस् त के के गर्नुभएको छ यहाँ? खोर संरचना ओभरअल्ली अब यो आधुनिक तरिकाकै बङ्गुर फार्म हो भन्दा केही फरक पर्दैन होला सायद।
यसमा बनाउँदाखेरि मैले कोरियामा बसिरहँदाखेरि पनि लगभग म अब नेपाल आउँदैछु भनेपछि 2 वर्ष 2.5 वर्षदेखि नै मैले बङ्गुर सम्बन्धीको ज्ञानहरू इन्टरनेटबाट तानेर हुन्छ, यहाँका विज्ञहरूसँग भएर कसरी सल्लाह लिएर चाहिँ बङ्गुर सम्बन्धी त्यो छलफल गरिरहन्थेँ। आउने बित्तिकै चाहिँ तपाईँको फिल्डहरू पनि भिजिट गरियो। अनि त्यस पछाडि त्यो उहाँहरूको अनुभव अनि उहाँहरूको सल्लाह अनुसार नै यो खोरहरू बनिएको हो।
आधुनिक छ
त्यसलाई आधुनिक त भन्न सकिँदैन। मेरो जुन सोच थियो त्यो सोच अनुसार चाहिँ मैले खोर बनाउन सकिनँ, तर सुधारिएको चाहिँ हो।
चाहिँ पुरा गर्नुभएको छ। सुधारिएको खोर भन्न चाहनुहुन्छ।
हजुर, सुधारिएको खोर मात्र हो यो, आधुनिक चाहिँ यसलाई भन्न सकिँदैन।
पानी खाने सुविधा त्यहीँ छन् होइन?
हजुर हजुर हजुर
खोरैमा भनौँ न ब्लक ब्लकमै के भन्छ त्यसलाई अब त्यो
हजुर हजुर। ब्लकमै हामीले चाहिँ पानी खाने सुविधा छ।
हरेक ब्लकमा पानी खाने व्यवस्था गरिदिनु भएको छ।
हजुर
आहारको लागि पनि त्यसरी नै ठाउँ बनाइदिनु भएको छ, केज सिस्टममा पाल्नु भएको छ।
हजुर
यो हिसाबले पनि तपाईँको अलिकति लगानी बढ्न पुग्यो हो।
हजुर हजुर। यो संरचनामा अलिकति ज्यादा भयो, यस्तो भयो। लगानी बढ्ने कुरामा चाहिँ हामीले गर्ने भएपछि हामीले लङ टर्मको लागि गर्ने, लामो समयको लागि गर्ने भन्दाखेरि एकचोटि खोर बनाइसकेपछि भोलि 15 वर्षसम्म मेन्टेनेन्स गर्नु नपरोस्। त्यसले गर्दा त्यो हिसाबले गरिरहँदाखेरि ब्याङ्कहरूसँग फेरि तपाईँको काम गर्दाखेरि त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको खोरहरू बनाउनु पर्ने, त्यो भएको हिसाबले गर्दाखेरि बनाउँदै जाँदाखेरि अब ब्याङ्कहरूसँग साझेदारी गरिसकेपछि उहाँहरूको सल्लाह पनि मान्नै पर्ने भएकोले गर्दा यो खोरहरू बन्दै गयो। अनि जुन उद्देश्य अनुसार राम्रै पनि भएको हो, तर बजारले मात्र हामीलाई धोका दिएको हो सर। बजार चाहिँ तपाईँको कस्तो भयो भने स्थिर भइदिएन, पुरै तपाईँको यत्तिकै तपाईँको कच्चा पदार्थको रेट डबल त्रिपल भइसकिसक्यो। जुन मासुको रेट चाहिँ तपाईँको त्यहाँदेखि उँधो भयो क्या, तल झऱ्यो। 300 रुपियाँ केजी मासु थियो भने 200 रुपियाँमा झरिदियो क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समस्या भएको हो।
अहिले फार्ममा खटिएर लागि पर्ने तपाईँका पारिवारिक सदस्यहरू त हुँदै हुनुहुन्छ, अरू को को हुनुहुन्छ यहाँ सहयोगीहरू?
हजुर, अरू सहयोगी 4-5 जना हुनुहुन्छ।
साथीहरू हुनुहुन्छ।
4-5 जनालाई रोजगारी पनि दिइरहनु भएको छ।
हजुर हजुर, लगभग लगभग पारिवारिक बाहेक तपाईँको 9-10 जना छन्।
ए, पारिवारिक सदस्य बाहेक नै 10 जना जति हुनुहुन्छ।
9-10 जना। हजुर। मेरो चाहिँ कस्तो भयो भने मलाई कस्तो भने यो फार्मबाट पनि नभइसकेपछि मैले बङ्गुर बिक्री हुनु छोड्यो। त्यस पछाडि मैले आफैले कटिङ सेन्टर खोलेँ। कटिङ सेन्टरमा पनि तपाईँको 2 ठाउँ खोलेँ, धरानमा र तपाईँको यहाँनिर खोलेँ। त्यस पछाडि त्यहाँ पनि स्टाफहरू हुनुहुन्छ। त्यो समेत जोड्दाखेरि लगभग 10-12 जना हुनुहुन्छ।
तपाईँको आफ्नै कटिङ सेन्टर पनि छ, सञ्चालनमै छ अहिले पनि।
कटिङ सेन्टर आफ्नै छ, सञ्चालनमा छ सर।
भनेपछि अब मासुकै लागि अरूलाई दिइरहनु पर्ने जरुरत छैन, तपाईँ आफैले नै कटाउन सक्नुहुन्छ,
पर्दैन त्यो अवस्था अब छ। हजुर हजुर, अहिलेको स्थितिमा मैले बराह क्षेत्रमा अरू किसानहरूले पनि मैले सहयोग गरेको छु, अरूको पनि कटिङ गरिदिन्छु, गरिदिन्छु।
अरूको ल्याएर पनि कटिङ गर्नुहुन्छ।
उहाँहरूलाई त्यो सुविधा उहाँहरूको तपाईँको आफ्नै कटिङ सेन्टर हो भनेर सम्झे पनि हुन्छ भनेर पनि भनिसकेको छु म। उहाँहरूले लिएर आफैले काट्न पनि सक्नुहुन्छ, किन किसानहरूलाई मैले सहयोग दिएँ। किनभने त्यहाँबाट त्यो कटिङ सेन्टर चाहिँ मैले जोन अन्तर्गत 1.5 लाख रुपियाँ मैले अनुदान पाएँ। त्यस अन्तर्गत बनिएको हुनाले त्यो सुविधा चाहिँ अरू किसानलाई पनि उपभोग गर्नु पाउनुपर्छ भन्ने मेरो।
अनुदानको कुरा ल्याइहाल्नुभयो।
हजुर
सरकारले तपाईँलाई अहिलेसम्म यत्तिका लगानी गर्दै गर्दा फेरि कोरियाबाट फर्केको युवा पनि हुनुहुन्छ, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई त राज्यले लगानी पनि गरिदिन्छ, के छ अनुभव?
हजुर, त्यस्तो यस्तै एमाउन्टको रूपमा त कुनै पनि उसबाट आएको छैन। तपाईँको अनुदान त्यो मैले भनिहालेँ, त्यो एउटा स्लटर के अरे फ्रेस हाउसको लागि 1.5 लाख रुपियाँ पाइयो।
1.5 लाख।
बाँकी तपाईँको सम्मान स्वरूप तपाईँको राष्ट्रिय सम्मान श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको 75,000 मैले पाएको थिएँ। त्यो बाहेकको अरू अनुदानहरूमा मैले त्यस्तो खासै अनुभव गर्नु पाएको छैन।
राष्ट्रिय पुरस्कारमा 75,000 र 1.5 लाख बाहेक अरू केही पनि मिलेको छैन, 5 करोड लगानी हुँदै गर्दा पनि।
हजुर, अनि तपाईँ हजुर स्थानीय सरकारबाट मैले बोरिङको लागि 95,000 पाएँ, स्थानीय कृषि शाखाबाट, नगरपालिकाबाट।
नगरपालिका
बाँकी अरू मैले औजारहरू सामान्य र औषधि उपचारको लागि चाहिँ औषधिहरू जोन मार्फत केही मात्र पाइयो, बाँकी अरू सबै आफ्नो व्यक्तिगत लगानी नै।
टाकन टुकुन सबै गर्दा 4-5 लाख पुग्छ सरकारी सरसहयोग?
सरकार पुग्दैन सर,
पुग्दैन। यत्रो लगानी गरिरहँदा यही देशमा केही गर्छु भनेर लागिरहँदा पनि 3 वर्षसम्म त्यस्तो खासै ठुलो सरसहयोग राज्यबाट मिलेको छैन।
मिलेको छैन।
एउटा सम्मानपत्र दिएर हौसला दिने काम बाहेक अरू केही पनि भएन।
हो, त्यति मात्र हो सर।
के अपेक्षा गर्नुहुन्छ तपाईँ जस्तो युवाले राज्यबाट?
राज्यबाट मैले अपेक्षा गरेको भनेको बजार सुनिश्चित गरिदिनु पर्यो। हामी जति पनि उत्पादन गर्न सक्छौँ, जति पनि हामी उत्पादन गर्न सक्छौँ, त्यो राज्यले बजार व्यवस्थापन गरिदिनु पर्यो, त्यति मात्र हो। हामीले अनुदान, मलाई अनुदानको लागि मैले गरेको पनि होइन, अनुदानको अपेक्षा पनि गरेको छैन। तर राज्यबाट जुन कुराहरू भइरहेको छ, जुन ब्याङ्किङ प्रणाली छ, ब्याङ्किङ प्रणालीलाई सहज तरिका किसानको पहुँचसम्म पुग्नु पर्यो। त्यो चाहिँ तपाईँको किसानलाई भन्छ उत्पादनमा लगानी गरेको छ भनेपछि त्यसलाई चाहिँ सर्टेन पर्सेन्टमा मात्रै तपाईँको त्यो लोन चाहिँ प्रवाह गर्नु पर्यो। किसानले तपाईँको 12-13% लगानी गरे 12-13%को तपाईँको ब्याज चाहिँ तिर्न सक्दैन। यो कुरा चाहिँ तपाईँको राज्यले बुझ्नुपर्छ र बजार सुनिश्चित गरिदियो भने हामीलाई अनुदान केही चाहिँदैन। बजार व्यवस्थापनमा र तपाईँको लोनमा सहजीकरण गरिदियो भने हामी काम जति पनि उत्पादन गर्न सक्छौँ।
बङ्गुरहरूको आहार व्यवस्थापनका लागि अहिले के के गरिरहनु भएको छ?
सुरुमा मैले 2 वर्षसम्म चाहिँ प्लेट दाना मात्र फ्याक्ट्रीबाटै मात्र मैले खुवाएँ। त्यति बेला अलिअलि पैसाहरू पनि थियो, त्यस बेला बजार पनि राम्रै होला भन्ने एउटा आशा पनि थियो। तर त्यो नभइसकेपछि अहिले तत्काल चाहिँ हामीले त्यो प्लेट दानासँगै हामीले अरू कच्चा पदार्थ, मकै पिठो अनि ढुट्टोहरू यी मिक्स गरेर हामीले चलाइरहेछौँ सर।
आफै बनाउनुहुन्छ कि किनेरै ल्याउने हो?
अनि प्लेट दाना चाहिँ हामी फ्याक्ट्रीबाटै आउँछ, बाँकी अरू चाहिँ हामी स्थानीय स्रोतबाटै जुटाएर गरिरहेछौँ।
जुटाएर? दाना आफै बनाएर दिन सम्भव छैन?
सम्भव छ, तर त्यो हामी व्यावसायिक हुने हो भनेदेखि त्यो सम्भव छैन मेरो विचारमा चाहिँ। किनभने त्यो म उत्पादन गरेँ भने म त्यो मासु पसल खोलेँ भने नि त्यो मेरो त्यो टाइम वेस्ट हो। किन मेरो ज्ञान भनेको उत्पादनमा हो, मैले उत्पादन मात्रै गर्नुपर्छ, बजार व्यवस्थापन अरूले गर्नुपर्छ। यदि म बजारमा काम गरेँ भने म उत्पादनमा गर्नु सक्दिनँ। मेरो ज्ञान भनेको उत्पादनमा हो। मेरो तपाईँको इनर्जी लस हुन्छ, मेरो
लगानी बढ्ने पनि भयो होइन?
लगानी पनि बढ्ने भयो। अर्को कुरा धेरै कुराले गर्दाखेरि अब त्यो बायोसेक्युरिटीको कारणले गर्दाखेरि पनि त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि दाना बनाउने यो कुराहरू त्यो अलिक तपाईँको सामान्य तरिकाले गर्न सकिन्छ। तर व्यावसायिक गर्ने हो भने अब 400-500वटा, 1000-1500वटा, अहिले हामीले मेरो उद्देश्य भनेको 4000-5000वटा बङ्गुर पाल्नुपर्छ भन्ने मेरो उद्देश्य हो। भनेपछि हामी दाना बनाउन त्यो सम्भव छैन क्या।
5000 बङ्गुर पाल्ने लक्ष्य हो तपाईँको?
सोच चाहिँ स्टार्टिङमा चाहिँ मैले त्यसरी नै सुरु गरेको थिएँ, तर बिस्तारै यो देशको अवस्था, बजारको अवस्थाले गर्दाखेरि मलाई खुम्चिएर अलिकति थोरैमा काम गर्नु परिरहेको छ।
कुनै दिन 5000 पुग्न सक्छ, सबै कुराहरू मिल्यो भने, राम्रो भयो भने।
सबै चिजहरू वातावरण मिल्यो भने, राज्यबाट त्यो खालको एक खालको सहयोग तपाईँको भयो भने, त्यो बजारको सुनिश्चितता भयो भने त 5000 होइन धेरै पाल्न सकिन्छ।
बजारको सुनिश्चितता, अनि यिनीहरूको मलको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले?
मलको व्यवस्थापन चाहिँ अहिले लापरवाही तरिकाले नै भइरहेछ। त्यसलाई चाहिँ तपाईँको हामीले नर्मल्ली बारीहरूमै प्रयोग गरिरहेछौँ। बिस्तारै चाहिँ यसलाई पनि अब व्यवस्थापन गर्ने प्लानिङमा गरिरहेछौँ हामीले, त्यसको लागि पनि काम भइरहेछ।
अहिले जुन फार्ममा हामी छौँ यो सबै संरचनाहरू बनेको आफ्नै जमिनमा हो?
हजुर, यो चाहिँ तपाईँको आफ्नै जमिनमा दिदी हुनुहुन्छ, दिदीको नाममा छ यो जमिन। अनि दिदीसँग हामीले सहकार्य गरेका छौँ, दिदीसँगै त्यही भएर हामीले भाडा तिर्नु परिरहेको छैन।
भाडा तिर्नु परेन।
हजुर।
अब के के संरचनाहरू थपिन्छन् यहाँ अथवा अन्य भावी योजनाहरू के के राख्नु भएको छ?
अब संरचनाहरू तत्कालको लागि हामीले यहाँ एउटा बायोग्यास निकाल्ने प्लानिङमा, बायोग्यास को प्लानिङ छ।
बायोग्यास बनाउँदै हुनुहुन्छ।
त्यसमा मल प्रशोधन गर्ने, मल पनि सँगै प्रशोधन गर्ने प्लानिङमा छौँ। त्यो बजेटले कतिसम्म भ्याउँछ त्यो एउटा प्लानिङ हो। बाँकी तपाईँको अगाडिपट्टि हामीले त्यो बजार पनि भएकोले गर्दाखेरि अगाडिपट्टि हामीले मिट मार्टको एउटा कन्सेप्ट बनाएको छौँ। मिट मार्ट पनि हाम्रो तयारी अवस्थामा हुँदैछ। त्यसले गर्दा त्यो पनि अब 2-3 महिनाभित्रमा हामीले ओपनिङ गर्छौँ होला सायद त्यो।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। विभिन्न समस्याका बावजुद, चुनौतीका बावजुदमा पनि तपाईँहरू यो व्यवसायमा निरन्तर लागि परिरहनु भएको छ। बङ्गुर पालन व्यवसायमा एउटा चाहिँ सम्भावना देखेर यही क्षेत्रबाट यही देशमा बसेर केही गर्छु भन्ने सपना बुनिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
आउनुहोस्, काम गर्नुपर्छ, नेपालमै गर्ने हो। विदेश बस्ने भनेको त केही समय मात्र हो, नेपालमै गर्न सकिन्छ। तर योजना बनाएर, व्यावसायिक योजना बनाएर मात्रै काम गर्न आउनुहोस्। अरूले त मिडियामा यो भन्यो त्यो भन्यो, यहाँ फेसबुकमा यो भन्यो त्यो भन्यो, टिकटकमा यो भन्यो त्यो भन्यो, त्यसको पछाडि नलागेर विज्ञहरूसँग, अनुभवीहरूसँग सल्लाह गरेर काम गर्न आउनुहोस्। सम्भावना बङ्गुर व्यवसायमा धेरै राम्रो छ,
उतार चढाव भइरहन्छ तर सम्भावित क्षेत्रै यो त्यही भन्न चाहनुहुन्छ।
भइरहन्छ। हो, हो,
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।